Hi everyone, welcome back in my YouTube channel. टानटाना जुन दिन खिच्न मन थियो त्यो दिन चाहिँ भिडियो खिच्न भ्याइएन। आज चाहिँ भिडियो खिच्दैछु, स्याटरडे आज। अनि सबैजना घरमा छौँ। हिजो चाहिँ बत्ती बाल्ने दिन, पशुपति गएर बत्ती सत्ती बालियो होइन। त्यो भिडभाडमा मैले क्यामेरा निकालेर भिडियो सिडियो केही खिच्न भ्याइनँ, सक्दा पनि सकिनँ। म हेल्थको कन्डिसन फेरि हिजो बिहानदेखिको टाउको यस्तो दुखेर भमिट गर्दा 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 है कस्तो गाह्रो भएको थियो। म त ला जानै सक्दिनँ कि जस्तो भइरहेको थियो। तर अब बेलुका बेलुका चाहिँ मलाई अलिकति तागत आयो होइन, जान सकेन, गएँ। अनि बत्ती सत्ती बाल्यौँ। अनि त्यहाँपछिबाट चाहिँ हिजो भ्लग लास्टमा त तिमीले मलाई खिच भनेको थियौ है, हामी फर्किने बेलामा भन्नुभएको थियो। तर अब त्यो एकदम हेल्थ कन्डिसन नै ठिक थिएन, अनि त्यो वेदर पनि चिसो चिसो, बच्चासँग है गाह्रो भएर मैले भिडियो नै बनाइनँ। यदि तपाईँहरूमध्ये कोही के अरे हिजो पशुपति जानुभएको थियो भने त डेफिनेटली तपाईँहरूले बुझिहाल्नुहुन्छ के कारणले भिडियो खिच्न पाएन भनेर। यति धेरै भिडभाड है, ओ my God, गाडी कता पार्क गरेको छ, मान्छे कति धेरै हिँडेर यहाँबाट गाडीमा पशुपति जाँदा जति त त्यहीँ गाडी रोकेर हिँड्न पऱ्यो होला कि हामीलाई त्यति टाइम के। एनिवे, अनि यहाँबाट जाँदाखेरि फेरि यति जाम, तिन कुनेबाटै जाम थियो कि त्यत्रो त्यत्रो भिडभाड। सो बत्ती सत्ती बालेर सक्यो। अनि त्यहाँपछिबाट आज चाहिँ स्याटरडे घरमै छौँ। अनि सबैजना हुनुहुन्थ्यो, अहिले भर्खरै उता कुमारीपाटीतिर जानुभएको छ अर्को दाइ दिजूको घरतिर। अनि हामी चाहिँ तिनजना छौँ अहिले। अनि खाना के खाने भन्ने कुरामा चाहिँ एकदम सिम्पल खाना बनाएर खाऊँ भन्ने डिसिजन भएर सिम्पल खाना बनाउँदैछु। खाना रेडी हुँदैछ अलमोस्ट। अनि आजको दिन अब कसरी बिताउनेछौँ तपाईँहरूलाई देखाउनेछु। सो भिडियो हेर्दै गर्नु होला। यहाँ आलु उसिन हालेको छु, यता राइस रेडी भइसक्यो। आलुको रस बनाउने, आलुको रस अनि माम खाने।
तँले पनि खायो भने नि किन?
तातो तातो आलुको रस यस्तो मिठो भएको छ नि। अघि बाबुलाई खुवाउँदा मैले पनि चाखेको। अनि यो धनियाँ चाहिँ अघि बाबुले खाने बेलामा हालिएन, अनि अहिले चाहिँ हालेको के। तातो तातो करेला फ्राई, अन्डा, साग र बोडी चाहिँ एकैछिनमा मिक्स गरेर तताएको।
के खानु भयो कि एउटै हो?
यो चाहिँ लेफ्ट ओभर हो, त्यही भएर। अब चाहिँ तातो तातो खाना मजाले खाने ड्याममा पारेर है।
बुझ्यौ?
किन बेबी?
अनि पशुपतिमा लाग्ने मेन जात्रा चाहिँ हिजोको जात्रा हो क्या, त्यही भनेर।
ए, पहिला त म त योसँग खान्छु गाइज, करेला खाँदिनँ म, पुरै सेन्टी फ्ल्याट भएको। धेरै करेला खाएर तिमी खाऊ है। ल घरमै फलेको खुर्सानी लास्ट हो है अकबरे। अब ओ my God, कति मिठो होला कि यो। पिरो रहेछ,
हो, आएको बिरुवा पनि त छ।
उखुमै पिरो रहेछ। अन्तिममा छैन अब।
अब बजारबाट ल्याउने आज घिउ पनि तताउनु रहेछ।
घिउ पनि बनाउनु पर्ने नि छ भाइ, 3 डिब्बा भएको छ त।
उसको पनि तताउनु, अस्ति ल्याएको पनि तताउनु लाउने।
कि बेबी, अरू बेला नि खान्थेँ नि त मैले।
अरू बेला नि बढी खाएको भोलिपल्ट तिमीलाई टाउको दुख्यो भन्थ्यो क्या तिमी। लास्टमा तिमीले मैले याद गर याद गर भन्ने तिमीले याद गरेको थिएनौ कि। हिजो चाहिँ मैले एकदम याद गरेको थिएँ।
हिजो मलाई एकदमै टाउको दुख्यो गाइज, अनि यस्तो टाउको दुख्यो कि त्यही माथि शरीर पनि लक लक काम्ने गरी पुरै इमर्जेन्सीबाट हस्पिटल लानुपर्छ कि जस्तो भएको थियो। यस्तोसँग दुख्यो, दुई दुईवटा औषधि खाँदा नि भएको छैन। अनि भमिट भएको छ उस्तै, जाडो पनि उस्तै भएको छ है। दिउँसो बेला दिउँसोमा रुमभित्र घाम आइरहेको छ, दुईवटा सिरेको ओढेर सुत्दा पनि मलाई जाडो भइरहेको थियो कि हिजो, त्यस्तो भएको थियो मलाई। गाइज खानासाना खाइयो। अनि यहाँ चाहिँ बाहिर निस्किनु पर्ने काम थियो। बाहिर निस्किनुभन्दा अगाडि चाहिँ त्यो गमलाहरू मैले अर्डर गरेर आएको थियो कि, अनि यहाँ माटोहरू सब मिक्स गरेर सबमा जिरेनियम लगाइदिनु पऱ्यो भनेर। अब कतिजनाले सोध्नुहुन्छ नि, जहिले पनि हालिरहेको हुन्छु भिडियो त, तैपनि के के मिक्स गर्नुहुन्छ माटोमा भनेर। यो चाहिँ गार्डन सोइल हो होइन, गार्डनिङ सोइल। अनि कोकोपिट भिजाएर राखेको कोकोपिट। अनि आज चाहिँ मैले गाईको मल हालेको छु। अब यसमा पिनाको मल मजाले लगाइदिने। अनि फन्जिसाइड नै लाउनुपर्छ, फन्जिसाइड आज फिनिस भएको छ, पछि म चाहिँ पानीमा उ गरेर माथिबाट लगाइदिन्छु। अनि अलिकति अब हड्डीको मल, यही हो मैले लाउने चाहिँ।
पन्जा लाएर त काट्नै नमिल्ने रहेछ। यो चाहिँ हड्डीको मल। ल यति लगाइदिएपछि अब यसलाई मजाले मिक्स गर्ने अनि गमलामा राख्ने अनि फुल रोप्ने, इजी। ल अब चाहिँ रोपिसकेपछि देखाउँछु म, हेर्दै गर्नु होला है त। ल सबैमा रोपेर सकेँ, थरी थरी कलरको। अब यो सरेर फुल्दा कस्तो राम्रो देख्छ नि। त्यसको फुल निकालेर सार्नुपर्ने हो कि फुल भाँचेर, तर त कस्तो राम्रो फुलेछ, फाल्नै माया लाग्यो क्या। अब भोलि पर्सितिर त ओइल आउँछ अनि त्यहाँपछिबाट फालिदिनु पर्ला भनेर। सक्खरखण्ड यति बाँकी रहेछ, अरू चाहिँ खाइयो हिजो, त्यो पनि लिएर माथि जानु पऱ्यो। अनि पुन्टु राजालाई आउटिङ नलिएर गएको कति भइसक्यो, आज चाहिँ बाबुले अब बाहिर लिएर जाने हो। सो एउटा काम चाहिँ सक्यो, फेरि अर्को माथिको लागि गमला नि भर्खर डेलिभर भयो, त्यो चाहिँ आज सकिँदैन, अब अर्को हप्तातिर। बुबडु। सो साथीहरू हामी चाहिँ फुल रोपेर गमला चिटिक्क पारेर अनि हामी पनि चिटिक्क परेर पुन्टुलाई खाजा खुवाएर अनि निस्केको बाहिर। कता कता जान्छौँ, के के गर्छौँ तपाईँहरूलाई देखाइहाल्छु, हेर्दै गर्नु होला। कस्तो रमाइलो भएको छ, फिल भइरहेछ। अनि आज चाहिँ मलाई कस्तो मेकअप गरेर चिटिक्क परेर हिँड्नु मन लागेर मेकअप पनि गरेको छु। अस्ति 2 दिन बिहेमा जाँदाखेरि मेकअप गरेको, अनि आज पनि मलाई मेकअप गर्नु मन लाग्यो। अनि आफैले गरेको मेकअप चाहिँ मलाई कति धेरै मनपर्छ हौ, कति राम्रो भइरहेछ त, अनि स्किन पुरै फ्ललेस देखिरहेछ। सो गाइज, अनि यो लिप कलर पनि मलाई यस्तो मनपर्छ नि। यहाँनिर चाहिँ बाटो सानो छ क्या अलि, पर्फेक्ट। ल सो गाइज हामी चाहिँ टुटुजोड गएर अनि टुटुजोडबाट खाजा खान यहाँ आएको। पुन्टु राजाले फ्रेन्च फ्राइज विथ केचप खाने रे, अनि वाटरमेलन जुस, अनि त्यही भएर चाहिँ यहाँ आएको। अहिले चाहिँ हामी वेट गर्दैछौँ खाना, I mean खाजा। यम्मी भयो बु, उसलाई चाहिँ वाटरमेलन जुस मात्रै मनपर्छ क्या फेरि। भुन्टुरी कोही नभए कि happy. Only fork, fork for बु, ओके? फोर्क फर बु। फोर्कले यस्तो गरेर खाने हो नि बु, स्पुनले होइन नि।
It's very hot, Shashank. Wait, Babu, Babu, Babu.
You can use only fork, okay?
Wait, Boo.
This is for French fries is for फुफू गर न, क्याचपमा डिप गरेर खाऊ। तातो भयो छोरीलाई।
न।
बु ट्रेन आयो है, ट्रेन।
सुप जस्तो आइटमै केही छैन है।
सो साथीहरू घर आएर म चाहिँ सुरुमा बिहान धोएको भाँडाहरू थन्काउँदैछु कि यति धेरै यहाँ यो ट्रेभरि है, त्यो थन्काएर अनि खानाहरू वार्म गर्नु पऱ्यो, अनि बाबुलाई चाहिँ खुवाउनु पऱ्यो। आइया त्यो गर्नुभन्दा पहिला चाहिँ छिटो छिटो रिल एउटा अपलोड गरिहालेँ है। आजभोलि म बिजी भएर न मैले टिकटक भिडियोहरू राम्रोसँग बनाउन पाएको छु, न युट्युब भिडियो बनाउन पाएको छु, न इन्स्टा रिल केही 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 बनाउनु भएको छैन गाइज। आज चाहिँ मैले अपलोड गरिहालेँ। पहिला भक्तपुर गयौँ, भक्तपुर जाने एकदमै मोस्ट इम्पोर्टेन्ट काम थियो। अनि फेरि कति टाढा छ नि त यताबाट भक्तपुर त 1-1.5 घन्टे लाग्छ, जाम पऱ्यो भने त हैरान हुने कि। आज नि जाम परेर एक ठाउँमा त दिमाग खराब भएको थियो। भक्तपुर गएर आएर अनि बाबुलाई फेरि खेलाउन टुटुजोड लगेर अनि खाजा खाएर आएको। अनि हस्बेन्डजीको फेरि एकछिन निस्किनु पर्ने काम परेर निस्किनु भयो। बाबु र म चाहिँ घरमै छौँ।
अब म भाँडा थन्कै थुन्कै पार्छु अनि बिस्तारै बाबुलाई डिनर वार्म गरेर अनि खुवाउँछु। त्यतिन्जेलसम्ममा तपाईँहरूसँग नि एकछिन बोलिहाल्छु भनेर अनि म बोलिहालेको, छिटो छिटो बोलिहालेको साथीहरू। म तपाईँहरूसँग भन्नै पुगेन। टियाङ्ग गरेर भाँडामा सबै चाहिने, नभएर नहुने, हुँदा पनि कता राख्ने र के गर्ने, ठाउँ नै नभ्याउने के। के हो के हो। ल, मैले फेस चाहिँ हल्का वास गरेर मेकअप चाहिँ फालेँ, फाउन्डेसन चाहिँ, तर मोइस्चराइजरहरू केही लगाउनु भ्याएको छैन, राम्रोसँग वास पनि भएको छैन कि। त्यो यो मेकअप रिमुभरले फाल्नुपर्छ। अब एकछिनमा सावर लिनुभन्दा अगाडि फालेर अनि लिनु पर्ला सावर।